श्री स्वस्थानी व्रतकथा अथ विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा भिक्षुक रूप महादेवको श्राप सुनेर अति दुखित भइरहेकी थिइन्। केही कालपछि गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणले स्नान सन्ध्या सकेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी सधैँ झैँ घर फर्केर घरमा आफ्नी प्यारी छोरी गोमालाई रोइरहेकी देखेर, हे पुत्री, किन रोएकी, के दुःख पर्यो भनी सोद्धा गोमा भन्दछिन्, हे माता पिता, गङ्गा स्नान गर्न तपाईँहरू गएपछि म अक्षता केलाइरहेकी थिएँ। भिक्षुक आएर भिक्षा मागे, पख यो अक्षता केलाइसकिन लागेको छ, सकिएपछि भिक्षा दिन्छु भनेर पर्खाइराखेँ। अक्षता केलाइसकेर भिक्षा लिएर दिन भनेर गएँ। भिक्षुकले, हे ब्राह्मणी पुत्री, यतिका बेर पर्खाइस, बल्ल भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा पिताले पूजा गर्न तैँले केलाई राखेको अक्षता भिक्षा दे भने र मैले लिने भए ल्याउ, नदिने भए अक्षता त दिने होइन भने। यत्तिकैमा भिक्षु रिसाएर, हे पापिष्ट, तैँले अहङ्कारको भिक्षा मागिस्, तँलाई श्राप दिन्छु, अहङ्कारको भिक्षा दिनस्, तँलाई श्राप दिन्छु। हेर, त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्, फेरि तेरा मातापिता महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति नाश होस्, फेरि तँलाई पनि नाना तरहको दुःख होस्, फेरि माता पिता पनि चाँडै मरिजाउन् भनेर डमरू बजाई श्राप गरी गए। गोमाको कुरा सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे पुत्री, ती श्री महादेव हुन् र तिनले दिएको श्राप अवश्य लाग्दछ, कदापि के लाग्दछ र कदापि लाग्दैन। भिक्षुकले भनेर रुन छैन, नरौ भनेर अनेक तरहले बुझाई। त्यसपछि गोमा 6 वर्ष लागिन्। तब शिवभट्टले आफ्नी पत्नीसित ब्राह्मणीसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँ योग्य वर खोज्न ब्राह्मणहरू पठाए। जगदीश्वर महादेवको श्रापले गर्दा गोमालाई कन्यादान दिन ब्राह्मण पाउन सकेनन्। शिवभट्टले आफै जहाँ तहाँ खोजी गर्दै हिँडे। आफूले भने जस्तो ब्राह्मण फेला पर्न नसकेपछि गङ्गामा गएर स्नान गर्न लागेका ब्राह्मणलाई पनि हेरे। त्यहाँ पनि आफ्नो इच्छाले चाहे जस्तो वर पाएनन्। तब मनमा हरेस लाएर हार मानी घरतर्फ आउँदा कुप्रो कान नसुन्ने, सेतो भएर पाकेको कालो कालो मुखबाट र्याल बगिरहने 70 वर्षको शिलासन गरी सन्ध्या गर्न लागेका शिवशर्मा नाउँ भएका बुढा बाहुनलाई देखेर शिवभट्ट ब्राह्मणले तिनैलाई धेरै बेरसम्म हेरिरहे। शिवशर्मा सन्ध्या सकी तिमी को हौ, कहाँबाट आयौ, मलाई धेरै बेरसम्म किन हेरिरहेको भनेर सोधे। शिवभट्ट भन्दछन्, म शिवभट्ट नाम भएको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन भनी ब्राह्मण कुमार खोज्दै हिँडेको हुँ, भने जस्तो कहीँ पाइनँ र घर जान भनी हिँडेका तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? यस्तो शिवभट्टको कुरा सुनेर शिवशर्मा भन्दछन्, हे शिवभट्ट ब्राह्मण, शिवशर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि मैले कसैले दिए कन्यादान लिन भनी हिँडेको, अहिले 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही आएनन्। मेरा भाग्यले आज तिमीलाई पाएँ। ईश्वरको कृपाले हामी दुवैको काम पुग्यो। हे पिता, मेरा उप दया गरी तिम्रो पुत्री मलाई कृपा गरेर देऊ। सहस्र बिन्ती छ, ब्राह्मण भएर यो उमेर हौन्जेलसम्म पनि मेरो विवाह हुन सकेको छैन। अब तिमी कृपा गरेर कन्यादान पाउला। यस्तो शिवशर्माले भनेको सुनेर शिवभट्ट ब्राह्मण भन्दछन्, यस्तो उमेरका तिमीलाई बालक छोरी कसो गरी दिनु? विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती सुन्दरी पुत्री अयोग्य छ। शिवभट्टका कुरा सुनि शिवशर्मा फेरि भन्दछन्, हे शिवभट्ट, यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु। शिवशर्माको यस्तो कुरा सुनेर शिवभट्ट मनमनै भन्दछन्, त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्। उनकी श्राप टार्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनन्, म जस्तो ब्राह्मणले कसरी सकुला र यस्तो विचार गरेर मनमा अनेक तरहका कुरा खेलाउँदै शिवशर्मालाई लिएर घर गए। सती ब्राह्मणले शिवशर्मालाई साथमा लिएर घर आएको देखेर तपाईँले कसलाई किन डाकेर ल्याउनु भयो भनेर सोधिन्। शिवभट्ट भन्दछन्, हे सती, योग्य ब्राह्मण वर खोजी हिँड्दा कहीँ पाउन सकिन, घर जाउँ भनेर आउँदा यी गङ्गामा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या सकेर छेउमा आई को हौ, कहाँदेखि आयो भनी सोधे। मैले म ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिने ब्राह्मण खोजी हिँडेको, कहीँ न भने जस्तो नपाउँदा घर जान हिँडेको हुँ भने। तब यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेटेँ, तिम्रो पुत्री मलाई कन्यादान देऊ भने। मैले हे शिवशर्मा, यस्ता उमेरका वृद्ध कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी छोरी योग्य छैन, यस्ता कुरा नगर भने। तब यिनले यस्तो आज्ञा नगर, ती कन्या मलाई दान गरेर नदिए म हत्या गरेर मर्नेछु भने मसँग लागि आए। यो अनर्थ भयो, ब्राह्मणको हत्या लिउँ कि गोमा कन्या दान गरेर दिउँ। आफ्ना पति शिवभट्टको यस्तो वचन सुनेर सती ब्राह्मणी भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर। त्यो कस्तो भने कान नसुन्ने, बुढो डेरो कुइरा आँखा भएको, कपाल फुलेको, कालो मुखबाट र्याल चुहाउने दारा निस्केको, यस्तालाई मध्याह्न कालमा सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्रको जस्तो मुखको क्रान्ति भएकी, हात्तीका सुँड जस्तो पाखुरा तिघ्रा भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीको जस्तो पैताला भएकी, सुन जस्तो पहेँलो जिउ भएकी, राजहंसको जस्तो गमन हिँडाइ भएकी, कोइलीको झैँ मिठो स्वर भएकी मेरी छोरी यसलाई कसरी दिउँ? दिन्न। अर्काले कन्या दिएन भने जतिले हत्या गरेर मर्लान्, त्यो हत्या हामीलाई लाग्छ र कदापि तपाईँलाई यस कुराको भय सन्देह छ भने त्यो हत्या गरी मरोस्, यो पाप म आफ्नो कपालमा थपौँली। यस्ता घुर्कीले डराउन पर्दैन, त्यसलाई त हजार ब्रह्महत्या लागे पनि म कन्या दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि तपाईँले खोज्न नसकेको हो भने म गएर खोजेर ल्याउँछु भनेर सती ब्राह्मणले शिवभट्टलाई भनेको कुरा सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कुरूप पनि छन्, कसैका सन्तान छैनन्, कसैका धेरै छन्, कसैका छँदै छैनन्, कसैका आफूभन्दा उमेर पाकेको स्त्री र कसैका बुढा पति पनि छन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ घुमिरहेको यो संसारमा बुढो सबैले हुनै पर्दछ, सबैले एक दिन मर्नु पर्दछ, बुढो नहुने र मर्नु नपर्ने कोही छैनन्। त्यस अर्थले ती कन्या मलाई दिनुहोस्, नदिए तपाईँ दुवै स्त्री पुरुषलाई सरापेर प्राण त्याग गर्नेछु भनेर प्राणवायु खिचे झैँ ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मण डराएर भन्न लागे, हे शिवशर्मा ब्राह्मण, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनेर बुझाई गोडा धोई माथि लागे। सती ब्राह्मणीले भने मानेकी थिएनन्। तब शिवभट्ट ब्राह्मण सती ब्राह्मणीलाई बुझाउन लागे, हे स्त्री, उस दिन सरापेर जाने भिक्षुक रूप श्री महादेव रहेछन्। तब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि सराप टार्न सक्ने छैनन्। दैवले गरी परी ल्यायो गोमा, यिनीलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर भने। तब सती ब्राह्मणी विचार गर्न लागिन्, अहो आश्चर्य, बुढाको र बालकको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीको ललाट निधारमा यस्तै लेखेको रहेछ, न्वारनका दिन बालिका भाग्यमानी रहेछन्, सम्पूर्ण लोकले मान्नेछन् भनेर ब्राह्मणहरूले भनेका थिए, त्यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ, सकेसम्म सबैले को भलो गर्दछौँ, के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने ती महादेव रहेछन्, त्यो अन्जानले के जान्दथे र श्राप दिएका रहेछन् भनेर अधैर्य भएर साह्रै रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे स्त्री नरौ, दैवले जस्तो चिताए त्यस्तै हुन्छ। शिवशर्मालाई खान पिउन दिएर सुत्ने ठाउँ खटाइदेऊ, विस्मात नगर भने। यस्तो आफ्ना पतिको वचन सुनेपछि सती ब्राह्मणले अनेक तरहको पकवान तयार पारेर खान पिउन दिइन्। शिवशर्मा सुत्न गएपछि सती ब्राह्मणले आफ्नी पुत्री गोमालाई डाकी काखमा राखेर स्नेहले आँखाबाट आँसु खसाली भन्न लागिन्, हे प्यारी पुत्री, तेरो विवाह हुने भयो। त्यस वृद्ध ब्राह्मणलाई तेरो बाबाले कन्यादान दिनेछन्, किनभने उस दिन तँलाई सरापेर जाने भिक्षुक महादेव रहेछन्। त्यो श्राप तँलाई लाग्यो, हामीलाई दोष नदे, तैँले पनि सुर्ता नगर्नु, तेरो कर्ममा लेखेका कुरा अन्यथा गर्न कसैको सामर्थ्य छ? यो गोमा भन्दै आँखाबाट, हे गोमा भन्दै आँखाबाट बलिन्द्र धारा आँसु बगाइन्। यस्ता कुरा आफ्नी माता सती ब्राह्मणीले भनेको सुनेर गोमा भन्दछिन्, हे माता, तिमीहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि महादेवले दिएको श्राप मिथ्या गर्न को सक्दछ र मैले अहङ्कार गरी भिक्षुक रूपमा श्री महादेवलाई अनादर गरेको फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई समयमा भिक्षा नदिई पठाउला त्यो अवश्य दुःखमा पर्ला। जो भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षाले सन्तोष पारेर पठाउला त्यसले यस लोक र परलोकमा समेत सुख पाउनेछ। हे माता, तिमी सन्देह नगर, बुढो भए पनि, दरिद्र भए पनि, खोरन्डो भए पनि, रोगी भए पनि, लाटो भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जी जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि रावणले सीता हरण गर्यो। फेरि श्री महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता सत्यवादी राजालाई दैव लागेर राज्यबाट निकालिनु र वनवास गुप्तवास समेत बस्नु पर्यो। द्रौपदी जस्ती पतिव्रतालाई दैव लागेर दुर्योधनका सभामा दुशासनद्वारा फरिया खोसाइनु पर्यो। फेरि बलि राजा जस्ता दातालाई दैव लागेर पाताल गएर बस्नु पर्यो। मायाका पति कृष्णलाई दैव लागेर आफ्ना अगाडि आफ्नै नाति अनिरुद्रलाई नागपासले बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड र त्यसमा भएका जीवजन्तु जड चैतन्यादि समस्त सृष्टि गर्ने ब्राह्मणलाई दैव लाग्दा आफ्नो शिर कटाएर रहनु पर्यो। फेरि देवताका राजा देवेन्द्रलाई दैव लाग्दा राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कसैले सक्दैन। जस्तै घडाली कतै धेरै पानी भएको समुद्रमा गएर डुबाए पनि पानी घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र पाइन्छ। सन्देह नगर, तिमीहरूले दिएको ठाउँमा म खुसीसित जाउँली। यस्तो वचन गोमाको सुनेपछि सती ब्राह्मणी खुसी भएर नन्द भन्दछिन्, हे गोमा, तँ धन्य रहेछस्, यस्तो बालक अवस्थामा पनि यस्तो ज्ञानको कुरा गर्ने भनेर रातभरि आमा छोरी कुरा गरी बसे। भोलिपल्ट शिवभट्ट ब्राह्मणले नाउ डाक्न पठाएर शिव शर्माको कपाल खौरन लगाए। मन परेको मिठो मसिनो खान लगाउन पाउँदा शिव शर्मा पनि हृष्टपुष्ट भएर मोटाए। त्यहाँ पछि शिवभट्ट ब्राह्मणले लग्न ठहर्याई कन्यादानको सामग्री तयार पार्न लगाई। नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई मणि माणिक्य हिरा मोती इत्यादि पहिराई शिव शर्मालाई कन्यादान दिए। गोमाले हातमा फुलेको माला लिई शिव शर्माको गलामा श्रद्धापूर्वक पहिराइन् र दण्डवत गरिन्। कन्यादान सकेपछि शिवभट्टले डाकेका ब्राह्मणहरूलाई भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिएर ब्राह्मणहरू आशीर्वाद दिँदै घर गए। गोमा ब्राह्मणीले शिव शर्मालाई बडो प्रीति प्रतिष्ठापूर्वक सेवा गरेर राखिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथा गोमा कन्यादानं नाम विंशोऽध्यायः।